छामी र यहाँ अश्विन त के गर्दै हुनुहुन्छ? अब बुबु सब फाँडिसकेछन्, सब फाँडिसकेछन्। म उठ्दाखेरि त के हो यस्तो पार, के साह्रो जागर हौ। ए सबै आजै सकाउने हो कि के हो काम?
अट्छ यत्रोमा?
अटिहाल्छ नि। बिचरा हाम्रो गाडी राख्ने ठाउँ, हाम्रो गाडी राख्ने ठाउँ नभएर यहाँ बनाउँदैछौँ। कसरी सार्यो त अब गाडोको रुखलाई?
सबै निस्कित गयो।
ए हो र, ठिकै परेछ।
माटो बाँधेको थिएन,
त्यस्तो त्यो ड्रम मात्रै त हट्छ नि।
अनि त्यो पिँडालु पनि त उखाल्नु पर्छ होला होइन?
यो छोडिदिनु, यतिमा अटिहाल्छ।
पर्दैन होला।
अश्विन, यो खाडोलाई चाहिँ के गर्ने त? यहाँ
यो चाहिँ समस्या,
ढुङ्गा भर्ने कि के गर्ने त यसलाई?
त्यहाँ फेरि पानी जाने छ।
ढुङ्गा भरेर फेरि के पानी सानी सबै यता आउँछ।
उताको डिल र यताको डिल उठाउनु पर्यो अनि त्यसपछि ढुङ्गा भर्नु पर्यो कि के गर्ने त यो? तपाईँलाई पनि त कति पछि देखेको, बिजी हुनुहुन्छ कि के हो?
ठुलो कुटे कता भयो?
ठुलो कुटेको छैन हामी।
हामी चाहिँ यहाँ ड्रेन बनाउँदैछौँ है, ड्रेन। यहाँ चाहिँ पानी जाने ठाउँ रहेछ, कस्तो म त यादै नगरेको क्या।
श्रमदान गर्न आउनु है सबैजना, श्रमदान।
छामी श्रमदान गर्दै हुनुहुन्छ त।
आज त न आज के
यो त टाइम लाग्छ होला है अश्विन, ड्रेन बनाउनु त, यो बनाउनु त टाइम लाग्छ होला है। हाम्रो काम चाहिँ यस्तै हुन्छ जहिले। कसरी कम्प्लिट गर्ने होला त, म त कन्फ्युजै छु।
बाटो दुनियाँ बनाइसक्यो, हाम्रो यति बनाइँदैन।
दसैँमा बाटो सफा गरे जस्तै लागिरहेछ मलाई। खास भने यहाँ हामीले गर्नु खोजेको कुरा चाहिँ अर्कै हो है। त्यहाँसम्म भए त छिर्छ अश्विन है। यहाँसम्म उ गर्दा त छिर्छ गाडी।
यसले तान्नु सजिलो, पानी कताबाट जान्छ, पानी त सानो त हुन्छ नि त यहाँ।
नाला
हजुर।
ए नाला
केवल सरको पनि हाजिर भएको छ। केवल सरले चाहिँ यहाँ अभोकाडो रोप्दै हुनुहुन्छ। ए कस्तो सिरिङ सिरिङ हुन्छ हौ धान त। जडले पिट भइसे लामर।
गाडी पार्किङको ठाउँ बनाउन।
यस यस ब्रो,
छिर्छ नि होइन, त्यो हुँदैन। यस्तो ढुङ्गा
भइहाल्छ नि।
चाहियो।
यस्तो ढुङ्गा त तल बारीको डिलतिर पनि छ होला मेरो विचारमा है छामी? तर अब ल्याउनु चाहिँ सक्नु पर्यो।
बोकेर ल्याउनु सक्नु पर्यो।
ल है, गाडीको एउटा टायर त छिर्छ है। ए सब छिर्छ, राम्रो हुन्छ। यो लेभलमा आइहाल्यो होइन।
हेरेर अश्विनलाई देखाइदिनु।
हात अलिकति छोइरहेको छु होइन।
खेतालालाई कति मजा छ है, काम सुरु गर्नु पाएको छैन, म जाँड खानु पाएको छ। जाँड खाएपछि मात्रै एनर्जी आउँछ अरे। कस्तो छ अश्विन?
अमिलो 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 मिठो।
अमिलो छ? कहिलेको जाँड?
यहाँ कति मिटर लामो ड्रेन बनाइसकेँ मैले।
5 करोडको ड्रेन हाम्रो यी। लु सक्यो है अब। एक्लैले तर गर्दैछ, अझै धेरै काम छ। अब चाहिँ भयो, अहिले चाहिँ त्यहाँ उकालो भएकोले गर्दाखेरि अब त जान्छ। अश्विन, यता देब्रेपट्टि अलिकति राख्नु लगाउनु पर्छ होला, यता हेर त,
के भयो?
ऊ यहाँ नजिक, यहाँ नजिक लाउनु पर्छ होला हौ अलिकति। हो त्यहाँ माटो गिल्लो छ, घाम पनि यस्तो लागिसक्यो कि अब त घामले नि पोलेर मार्ने। कस्तो राम्रो साग रोप्ने माटो जस्तै भयो, कस्तो मलिलो माटो रहेछ।
साग रोप्नु, त्यसपछि त्यो माथि गाडी ल्याएर राख्नु, कस्तो राम्रो देखिन्छ
हो
होइन त।
सही हो, सही हो। साग रोपेर सागमाथि गाडी राख्नु, योभन्दा राम्रो उपाय अरू के हुन सक्छ? घामले नि लास्टै पोल्यो, अब त जाउँ। बाहिरको काम सकेर भित्र आएको, भित्र पनि कामै काम पो रहेछ। केवलले सक्यो होला भनेर ढुक्क परेको त भर्खर सुरु गर्दै रहेछ त। के गर्यो केवल?
के गर्यो अरे छ्यामाले सोध्नु।
साग धोएको छ।
अनि क्वेसन सोधेपछि आन्सर दिनु सकिँदैन।
सकिन्छ।
अब त फर्सीको मुन्टाहरू पनि सकिनु लागिसक्यो, सबै बुढो भइसक्यो।
त्यहाँ त यस्तो थियो कि
गटा एउटा भए खानु पाऊँ भनेको छैन है।
छै गटा
तल त हुन्छ कि छैन।
चिचिला त लागिरहन्छ कान्छी। अब त्यहाँ थोरै चिचिला थियो आजकोमा, कता कति सब।
शनिबार जहिले कामै काम हुन्छ हौ, कहिले फुर्सद हुँदैन। यसो कहिले कता घुम्नु जाउँ खानु जाउँ भन्यो, कामै कहिले सकिँदैन। छ्या, गाउँघर जस्तो।
बरु गाउँघरकोले अहिले गर्दैन अरे ढुक्क।
के रे के भयो?
हाँस उठ्यो यत्तिकै।
किन भन न, हाँस्नुको उठ्नुको रिजन हुन्छ नि कुनै न कुनै।
को को हाँस्नु हो, को को हाँस्नु हो।
होइन, गाउँघरको मान्छेको हुँदैन अरे क्या काम गरे। बस्यो खायो, बस्यो खायो, काम त्यही हो हाम्रो त।
स्कुटर कुदाऊ है एकछिन के होला आज। काममा अरू काम गर्छ, म चाहिँ भोकाउँदै बसिरहेको हुन्छु। बाहिर बसेर त कम्ता साह्रो भोक लागेन भने फेरि म बेलुका एकदम छिटो खान्छु नि त खाना, त्यही भएर के। चाइनिज सागमा सुँगुरको मासु लगाएको मिठो भएको छ। अनि यहाँ मेरो जहिले यही हुन्छ प्राय, फापरको रोटी, मुन्टा अघि लगाएको, अनि काँक्रा। यहाँ मैले अस्ति लगाएको तामाको अचार, तामाको अचार चाहिँ यस्तो मिठो भएको छ कि है, म कति पछि खाएको अनि लगाएको त कस्तो मिठो क्या, कति वर्षपछि खाएको। चाइनिज साग चाहिँ म बोइल गरेको मनपर्छ क्या, यस्तो फ्राई गरेको चाहिँ मन पर्दैन। फर्सीको मुन्टा त मलाई चाहिँ मनपर्छ। हिजोसम्म त अलिअलि अमिलो थियो, आज अमिलो भएछ तामाको अचार, कस्तो मिठो भएको छ कि। यसरी यो मासुसँग चाहिँ यस्तो मजाले पकाएर खानुपर्छ क्या यो साग। मासुभन्दा चाहिँ मलाई साग मनपर्छ क्या। आजको रोटी बाक्लो न बाक्लो भएछ, पातलो बनाइदिनु भनेको, तर भोकको बेला भएर खाएँ, अरू बेला भए म यो खानै सक्दिनँ। मेरो आज चाहिँ मुकबाङ भिडियो भयो। ए फेरि तिमी यता लाग्यौ?
ज्यू।
फेरि अस्ति यहाँ मकै पोल्नु थालिएछ, म पनि आएँ अनि। आइया
मकै हरियो नै सकिसक्यो, सुकिसक्यो।
है, अब त
अब त अर्को हप्ता अलिअलि बच्छ कि नभए सुकिसक्छ।
आजै होला लास्ट अघि। अस्ति त्यो अलिअलि चाहिँ खोस्टा निकालेको भए छिटो हुन्थ्यो होला नि त। हुन त डर्ने चान्स हुन्छ। लु।
हाम्रो चाहिँ काम चाहिँ सानो सानो हुने तर साह्रै अल्मलाउने काम हुन्छ। मकै पोलेर खानु मन लागिहाल्यो, मकै पनि सकिन आँट्यो। अब अश्विन पोल्छ, म चाहिँ खान्छु। कति घोगा हौ, धेरै पोल्यो कि के हो तिमीले त? मेरो पहिलो मकै पाक्यो, थोते मकै। म चाहिँ ढुकिरहने क्या कुकुरले जस्तो कतिखेर पकाउँछ र दिन्छ भनेर जहिले चाहिँ गर्छु। के गर्नु अब, सकिहाल्यो हरियो मकै पनि। जुन पछि पोलेर खाने पनि टाइम छैन। क्यामराम्यानसँग पोलेर खाऊँ भनेदेखि कहिले मजाले पोलेर दिँदैन उसले। उता कलिलो सानो रहेछ। अब चाहिँ हामीले बिहान पोलेको थियौँ, मजा भएको थियो कि। दिउँसो पोल्दा चाहिँ है गर्मीमा फेरि ठक्क आगोमा बस्दाखेरि पोल्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ कि। मलाई खानेलाई त खासै फरक पर्दैन। म चाहिँ मकै पोलेको खान्छु, अनि त्यसपछि ठ्याक्क भित्र जाँदा चाहिँ पब्जी सुरु हुन्छ। हुन त आज होरा छैन, त्यो पनि अब हेर्नु मजा छ क्या। म चाहिँ पब्जी हेरेर टाइम पास गर्छु। अनि त्यसपछि 6 बजीतिर डिनर खान्छु। अब यो मकै खाएपछि फेरि खान्छु कि खानु थाहा पनि छैन। त्यसपछि सुत्छु। मेरो भिडियोहरू त यस्तै सामान्य हुन्छ, खासै अब घुम्नु गएको ओरेको पनि हुँदैन, सकिँदैन जानु पनि, टाइम पनि छैन है, मान्छे पनि छैन, गाह्रो छ मलाई भिडियो बनाउनु पनि। त्यही पनि यस्तै भिडियोलाई पनि मन पराइदिइरहनु भएको छ, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु। अहिले चाहिँ म बिदा माग्छु हस्, बाई बाई सबैजनालाई।